यहाँ चाहिँ यति लामो लामो भइरहेछ कोही ठाउँ सबै कोपिला जति चाहिँ छोराले विरक्त लाग्दो दिन भइरहेछ साथी। हामी सबैजना जाँदैछौँ है, चटपटे खानु भइरहेछ मौसम पनि। ए चल्लाहरू चेप्नै पर्यो, खाने ठाउँमा आइपुग्न आँट्यौँ। कति राम्रो फुल हेर्नु न, रेडी भइसक्यो। यो फुलचुङ भन्ने केटा
चिमटेर।
यहाँ रेडी पनि छ। पानी गिलो चटपटे बनिँदैछ, हाल्नु न। यो मासु चाहिँ पकाउनु पर्ने हुन्छ, तर यस त्यही भएर म चाहिँ यहाँ धनियाँ लिन आएको। टु फ्यामिलीहरू गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ बिहान बिहानै ब्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ हाम्रोतिर चाहिँ पानी आउने टन्चे हो, तर पानी अहिलेसम्म आएको छैन, 7 बजिसकिसक्यो। अनि पानी लाउनुको लागि चाहिँ म चाहिँ पुरा खानाहरू नानीलाई बनाइसकेर चाहिँ ब्लग स्टार्ट गर्दैछु। पानी पनि लाउँदै हजुरहरूसँग बोल्नु पर्यो भनेर त पानी नै आएन, 7 बजिसक्यो। अरू बेला त 7 बज्नु आँट्दा पानी आउँथ्यो, पानी नै आउँदैन। के भयो भयो साथीहरू, हिजोदेखिको सुकिसकेको छ बारीहरू चाहिँ मेरो। अनि अस्ति नै हजुरहरूलाई देखाएको लट्टे चाहिँ यतातिर भइरहेछ है, तर यो चाहिँ अलिक पछुवा हो लट्टे, पानी छैन यस्तो छ हेर्नु न, पानी नभएर। यो चाहिँ आलु खनेर मैले छरेको लट्टे चाहिँ यतातिर भइसकेको छ। यहाँ हेर्नु न, यहाँ बिचमा चाहिँ यता झुरुप्पै छ, फेरि यता चाहिँ खासै छैन, यता पनि खासै छैन। अनि अर्को चाहिँ अलिक ठुलो भइसकेको छ। लसुनहरू पनि अब चाहिँ पानी लाउनु छोडेको नि त, अब उखाल्ने बेला हुन्छ अब चैतदेखि त। अनि त्यही भएर चाहिँ लसुनलाई पानी लाउनु छोडेको, सुकाएको लसुन देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ छ लट्टे यत्रो भइसकेको छ। यहाँको चाहिँ कस्तो घाँटी भयो। यहाँनिर चाहिँ यति लामो लामो भइरहेछ कोही ठाउँ चाहिँ। हजुर लट्टे यहाँ देखाइदिएको नि। यहाँ आइसक्नुभयो दुध ल्याएर। ल है, अब आँसुले पनि दुध लिएर आउनुभयो। अब चाहिँ चिया खानुपर्ने हुन्छ। यो जाडो महिनाभरि चाहिँ चिया नखाइ सक्दिनँ साथीहरू, बानी पनि भइसकेको छ अब चाहिँ। अब गर्मी लागेपछि चाहिँ नखाने सकिँदैन। अनि प्लेनबाट त अघि पानी खोल्नु गएको देखेको थिएँ, कहाँ गयो गयो त पानी नै आउँदैन। अहिले फेरि छोराको स्कुल जाने बेला भएपछि पानी लाउनु भ्याउँदैन, घामै लागेको छैन, भर्खर लाग्नु खोज्दैछ। अनि म चाहिँ अघि कति बजी उठेन नि, म चाहिँ आज 5 बजी नै उठेको, 5 बज्न आँट्दा चाहिँ होला, 5 बजे, 5 बज्न आँट्दा उठेर चाहिँ अनि घरहरू सनाक सिनिक गरेर सानो छोरालाई खाना, ठुलो छोरालाई अर्कै खाना, फाल्टो फाल्टो बनाउनुपर्छ नि त। अनि सबै सकेर हल्का सनस्क्रिन पनि लाएर चाहिँ पानी लाउनु चाहिँ रेडी भएको, पानी तर आएन। ठिकै छ ल साथीहरू, अब म चाहिँ चिया बनाउनु पऱ्यो, चिया खानु पऱ्यो। आज आएन भने चाहिँ बिजोक हुने पऱ्यो, 2 दिन हुन्छ फेरि पानी नलाउँदा मर्छ फेरि। यसो छ साथीहरू हाम्रो गाउँले जीवन। फुलहरू पनि यस्तो छ साथीहरू, हेर्नु नि, मेरो चाहिँ कहिले सप्रिँदैन। ऊ यहाँनिर जागिरहेको फुल छोराले उखालिदिएर कहाँ पुऱ्याइदियो दियो। अनि यहाँनिर चाहिँ हेर्नु न यस्तो कलरको फुल हो, यसलाई के कलर भन्छ, पहिलो पहिलो सेतो सेतो मिसिएको कलर। यो पनि कुखुराले भाँचेर हेर्नु न यस्तो भइरहेछ। यहाँ कोही फुल्नु आँट्दैछ, यस्तो छ। अनि यहाँनिर पनि यहाँनिर कति मजाले फुल्नु आँट्दै थियो, छोराले यत्रै कोपिला थियो होला पक्कै पार्दै। यहाँको पनि फुल चुङ्गेको काम बिगार गर्ने यस्तो छ साथीहरू। फुल पनि हेर्नु न, सबै कोपिला जति चाहिँ छोराले चिमर्दै गएछ। के गर्नु गाह्रो छ। हेर्नु हाम्रो भाले, ओ कहाँ हिँडेको, हिँड जा हिँड्नु त, यहाँ हो तेरो यस्तो सफामा चढ्ने, सबै सुली सुली हगेर। बाँच्दै घर आज तेरो भुटन हुन्छ, भुटन।
हो, यसलाई चाहिँ भुटान पारिदिनु पर्यो भन्दैछु साथीहरू। ल ढिलो नगरिकन अब म फटाफट काम गर्छु। ल साथीहरू, मैले चाहिँ अब बिहान बिहानै भ्लग चाहिँ स्टार्ट गरिरहेको छु। आज दिनभरि के के गरिन्छ होला मलाई नै थाहा छैन। अब त्यस्तो विशेष विशेष त केही छैन, यस्तै हो हाम्रो गाउँघरमा। अब बिहान उठ्यो यस्तै हो कामहरू गर्ने। हेर्दै गर्नु होला अब दिनभरिको मेरो भिडियो भ्लग के कस्तो हुन्छ, हजुरहरूले पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु। ल साथीहरू, मैले चाहिँ खानके पिन्के खाइसकेर चाहिँ लुगा धुँदैछु धमाधम फुलचुङ्गे सुतेको बेलामा चाहिँ। अनि अहिले चाहिँ मध्ये 12 ठ्याक्क बजिरहेको छ।
कुन चाहिँ बनाउनु काट्नु भनेको?
घाम पनि त्यसो चर्को चाहिँ लागेको छैन अहिले चाहिँ, ठिकै छ घाम चाहिँ। अनि अब त चैत लाग्यो नि त, अब लाग्न आँट्यो चैत, अनि अलिक हावाहरू आउनु थालिरहेछ। विरक्त लाग्दो दिन भइरहेछ साथीहरू, के गर्नु, यस्तै बेलामा पनि लुगा धुनु चाहिँ छोड्नु भएको छैन। अनि हाम्रो हेमा बहिनी आइसक्नु भएको छ, कुखुरा ढाल्ने मान्छे।
कुखुरा चाहिँ उङ्दै रहेछ, के गर्नु?
ओ के भन्नुहुन्छ हौ, के बोला भाइ? ये है मुर्गी एक, दूसरा या दूसरे ये।
उयो
अलिक गरम छ यो भाले, आइज भाले आइज।
कतिवटा अन्डा पारेर
ऊ भित्र पारिरहेछ हौ मेरो लोकलले अन्डा हेर्दैछ उसले चाहिँ। हाम्रो यो बनाना कहिले पाक्छ होला साथीहरू? यहाँनिर मेरो कुखुराले चाहिँ अन्डा पारिरहेछ, लोकल कुखुराले। अनि उसले चाहिँ यहाँ ओथ्रा दिँदैछ। लु समातेर खिच्ने, यता हेर्नु लु।
भाले काट्नु आँटेको।
लिची फुलिरहेछ सट्टसँगले यसपालि चाहिँ। आँप भने त्यति फुलेको छैन, यता पनि छैन। यसपालि आँप चाहिँ किनेर खानुपर्छ होला। अनि अब यहाँनिर साथीले चाहिँ कुखुरा काट्छ हो, म चाहिँ भिडियो बनाउनु पर्ने, यहाँ लुगा फटाफट धुनु पर्ने हुन्छ। ल साथीहरू, अहिले चाहिँ म भेटौँला।
हेर्नु उतै बोल गरेको, तपाईँतिर त्यो नानीलाई नै फुलचुङले बोल गरेको।
ल साथीहरू, हामी चाहिँ यहाँनिर कुखुरा बनाउँदा बनाउँदै एक्कासी चटपटे खानु जाने प्लान भइहाल्यो।
प्लान भयो।
यहाँनिर माथिबाट आउनुभएको छ दिदी र छोरी, अनि यता पनि सानो नानीसँग, अनि हामी पनि यता अलिक ठुलो नानीसँग। अब लाग्यौँ तल भान्जीकोमा चाहिँ मिठो चटपटे बनाउँछ अरे गिलो। अनि त्यही भएर अस्तिदेखि जानु पर्यो पर्यो भनेको भ्याएकै थिएन नि त। अनि आज चाहिँ एक्कासी जाने भइयो। हेरौँ अब त्यहाँ पुगेर हजुरहरूलाई देखाउने छु, चटपटे खाएर भन्ने छु कस्तो हुन्छ भनेर। अब चटपटे जस्तै नै अमिलो पिरो भएपछि मिठै हुन्छ हुनु चाहिँ। अनि त्यही भएर हामी सबैजना जाँदैछौँ है चटपटे खानुको लागि साथीहरू। अहिले चाहिँ दिन पनि ठिक्क राम्रो शीतल भइरहेछ, मौसम पनि यत्तिको मौसम भयो भने चाहिँ हिँड्नु सजिलो हुन्छ। अनि साधोक उता आउँदैछ एउटा। अनि हिँड्यौँ अब हामी चार बहिनी दुई भाइ भएर छजना भएर हिँड्यौँ अब।
चल्दिया
के गर्नु, ए चल्लाहरू चेप्नै पर्यो, हिँड्नै पर्यो, के गर्नु, हेरिदिने छैन घरमा। अनि फुलचुङ पनि ठिक्क उठ्यो, अनि कुखुरा पनि ठिक्क बनाइसक्यौँ, अनि त्यही भएर हिँडेको। ल साथीहरू, अब एकैचोटि पुगेर मात्र भिडियो गर्नुपर्ने हुन्छ। अब हाम्रो गाउँघर त हजुरहरूले देखिराख्नु भएको छ, यस्तै छ। ल साथीहरू, हामी चाहिँ अब चटपटे खाने ठाउँमा आइपुग्न आँट्यौँ। यहाँ हाम्रो भान्जी नानीलाई पनि लगेर गएको, मेरो नन्दा बहिनीको घर यहाँ माथि हो नि त, अस्ति क्याम्पमा बिमारी हुने बहिनीको घर चाहिँ। यहाँ भान्जीलाई बाटोमा खेल्दै रहेछ र अनि उसलाई नि लगेर हिँडेको। अनि यहाँनिर चाहिँ हो कुलुङ चोकमा यहाँ छ कुलुङ चोक, त्यहाँदेखि यता चाहिँ हो चटपटे खानु आएको आइपुग्यो। अब पानी पो पर्ला जस्तो भइरहेछ दिन आज। अनि यहाँ चिनेकै हो दिदीको घर। ल है भिडियो बनाउँदै आउँदैछु, यहाँ दिदीको घर नै हो नि त। कति राम्रो फुल हेर्नु न, कति राम्रो छ।
हो यस्तै राख्नु तपाईँको डेलमा, कति राम्रो छ हेर्नु।
हाम्रो दिदीहरू भान्जीहरू कति जाँडिलो हुनुहुन्छ, के गर्नु।
फुले फुलले घर हेर्नु न कस्तो राम्रो, माथि पनि फुल मजाले भइरहेछ।
आयो
त्यही त यहाँ बल्ल बल्ल आएको चटपटे खानु।
कसले बनाउँछ नि?
चटपटे दोकान चाहिँ आइपुग्यो। यहाँनिर छ।
तपाईँको बाहिरको फाल्टो पानी छ
के भन्नु छुपे छुपे मैले।
ए ल
ओ मेरो छोरा ए गर्दैछ।
आयौँ है भन्नु चटपटे।
लु को कोले बनाउनु हुने हो। लु यहाँनिर पनि छ फुलहरू मजाले। आमा एकैछिनमा त दिन त के भएर पो आइगयो हौ।
चटपटे बनाऊ साउनीलो पानी आउला
दिन त एकैछिनमा के भयो भयो, पानी आउला जस्तै भयो।
नानी आऊ यता हेर नानी। दिदी
अब यिनीहरूले बसी खानु पो दिँदैन त।
उहाँ के चाहिँ उहाँ
के देख्यो
आऊ आऊ गर्दैछ।
हो? तैँले खाने खालको देख्दिनँ म।
के खाने नानी अनि खोइ
ए त्यो गुलियो त के खानु होला हौ ललिपप त। यहाँ फुलचुङ्गा देखेर ऊ के गर्नु थालिगयो अब।
त्यही चक्लेट माग्दैछ।
मम्मी मेमी
मेमे यो मेरो हो र।
मम्मी मम्मी
ठुलो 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 हुनु ल। जिवा गरिदेऊ।
सुरुमा गिलो भइहाल्यो, भोकको पनि चाख्ने ल। ल ल भन्दा
पानी खाने तिमी? पानी
दिदीलाई दिनु, दिदीलाई देऊ न, दिदीलाई छिटो नदिने दिदीलाई। ल ल
सक्दो रहेछ बोक्नु त।
तिर खाएछ।
दिदीले बोक्नु सक्दो रहेछ अरे।
ल हाम्रो एक प्लेट चटपटे रेडी भइसक्यो। यो फुलचुङ भन्ने केटाले फेरि यस्तो गर्छ रक रक। यो चाहिँ गिलो चटपटे
पोख्यो ला पोखो। अब के हाम गर्नु यहाँ? हाम गर्नु परेन,
त आमा माइतीमा खाएको जस्तै पो याद हुने भयो त। उतातिर त यस्तो गिलो मिठो हुन्छ नि।
हाम गर्नु परेन। दादा ऊ भाइ भन्दैछ ऊ।
ल यहाँनिर यसले फेरि खानु दिँदैन होला।
ल है भाइले अब पोखाइदियो होला नि। खानु दिँदैन होला हौ भाइले।
लु अलिक अलिक नजिक गएर खाऊ फुलचुङ यता। ल
खुट्टा सुट्टा लाग्नु परेको छैन यो हिँड्नु खोजेको।
ओ यहाँ ठुलो मान्छेहरूलाई पो आपत छ त फेरि। लु उनीहरूलाई पो हतार। ए यो त मलाई ठिक हुने रहेछ त हौ।
यहाँ बनाउँदैछ त।
हेर कहाँ हातले खाएको पिरो हुन्छ। के गर्नु यो छोराछोरी सानो भएपछि त यस्तै हो क्या। अहिले पिरोले रुनुलाई होला नि यसको नाटक। हेर न रिसले। ए ल आमा
खान्छ पिरो नि अहिले खोर्सानी भेट्टायो भने यहाँ गर्नु थाल्छ। पिरो भयो नानी मलाई पानी गिलासमा।
पिरो भयो,
यस्तो देखेको थियो हेर्दा, ऊ हेर्दा यस्तो देखेको
खानु दिँदैन त यो केटाकेटीले त।
पानी पहिला उता
थाहा छ हौ नानी,
ए मलाई थोरै कम पिरो लगाइदिनु, खानु तपाईँहरूले पिरो छ भने।
फुलचुङ भन्ने केटाले पिरो खानु दिएन।
ल हेर न कोही घाँटी चिमटेर ल हेर। यो लटपटेलाई चाहिँ के किनिदिनु हौ?
सबै ठिक्क भएको छ है। अमिलो पिरो
लटपटेलाई पनि एउटा भुजा चेप्टाइदिनु। ऊ ल
नानुमा पिरो भयो नखाने हो नि।
पिरो आयो भयो गिलासमा पानी खाने भनेर
उयो चिसो दिनु न हामीलाई हौ पिरो भएर। हजुर दिउ ठुलोबाट दिनु।
दिउ दिनु। सबै त्यसले के गरेको हौ?
ए दैबारे के गर्नु नि,
ए जा दादाले भाइले के माग्दैछ? भाइले खै म बेलुन किनिदिन्छु नानीलाई। खै बेलुन छ कि छैन यहाँ? बेलुन छैन पो रहेछ।
खानै दिँदैन।
बेलुन छैन, बेलुन छैन दिदी। नाना बेलुन छैन। ओ नाना बेलुन छैन। ओ नाना बेलुन छैन।
के हुन्छ भ्लगमा आउँदाखेरि
नानु माया पनि हुनु।
मान्छेहरू भिडियोमा आउनु लजाउँछ, मजा पनि लाग्छ।
चिसो नानीले
गिलो चटपटे खानुहोस् छटपट गर्दै भन्दै।
लटपट गर्दै खाने बेलामा चटपटै भएन छटपटै।
यहाँ नानीहरूसँग बिजोग भयो। भिडियो बनाउनु दिँदैन यो फुलचुङ्गेले त झन् मलाई भनेको फुलचुङले।
तपाईँकोमा त मैले अमिलो लगाइदिनु बिर्सेँ हो।
खै
थाहा पाएन त खाने मान्छेले। ल साथीहरू, यहाँनिर छ सुक्खा चटपटे, यो छ पानीपुरी।
चाहन्छ एकदम कि
पिरो चाहिँ अलिक धेरै भइहालेछ हामीलाई, पिरो कम खानेलाई। यहाँ भान्जीले नि पिरो खानै सकेन बिचरा। हो यता नि नसकेर मर्गयो अरे
के भएर सस्तोमा बेच्नुहुन्छ हौ।
पिरोले।
अझै पानीपुरी बनाइदिनु कि भयो?
यो चाहिँ तित्रीको खाने पानीपुरी र
खानु त कुसुम काकी। भयो होला।
हो।
पानी अलि ल्याउनु अरे।
पिरो भएर हौ।
पिरोले हामी त लु म नै यो चाख्नु पऱ्यो पानीपुरी। पिरो रहेछ नि त
किमामा पिरो हो।
पिरो रहेछ नि त पानीपुरी पनि हो। अनि
नपिरो बनाइदिँदा हुन्छ त।
ज्वरो आउने रहेछ त आज त पिरोले। मलाई नपिरो चाहिँ अहिले घर लाने चाहिँ ल, पिरो रहेछ नि त। अनि हेर न यो पिरो। लु फेरि मेरो आयो पानीपुरी। अब यो छ झोल पानीपुरी। अब यो पिरो बिनाको यो चटपटी पिरो भएर हेर्नु नि नाश भयो हाम्रो। नखाने तपाईँ?
पिरोले जिब्रो गाडी, जिब्रोमा गाडिएर
यहाँनिर देखाउनु त त्यसो भए जिब्रोमा गाडी अरे।
खोर्सानी।
आज चाहिँ मजाले खानु भनेर आएको आउनु चाहिँ पिरो सुरुमै भएर यहाँ छिल्ली बिल्ली भयो।
अबदेखि माइत आउने बित्तिकै खोर्सानी लुगाइहाल्नु।
नपिरो एउटा खोर्सानी बिनाको खोर्सानी बिनाको म त आएँ नि खोर्सानी बिना।
पानीपुरी।
खाऊ न, पिरो छैन। ल पिरो छैन। उता फेरि फुल्चुङ्गेर उपद्रव गर्दैछ।
भोलि लिएर
गजब भयो पिरो बिना त्यो।
ऊ त्यो कार भए झन् राम्रो हुन्छ।
अहिलेको पानीपुरी चाहिँ ठिक्क हो। आमामा यतिको भए चाहिँ खाइन्थ्यो अघि डर, सुरुमै पिरो भएर त खानै सकेन।
यहाँबाट छ त
खै किन फ्याल्नु त।
तर चटपटे त मिठो छ नि फेरि।
अनि ए
मिठो भयो नि हौ गाँठे, के गर्नु,
तपाईँहरू पिरो नखानेलाई पिरो।
भयो।
जिब्रोमा गाडिएर त मुटु मुटुमा पुग्यो।
ल अब चाहिँ लगभग खाइसक्यो।
लगैसिदिएको छैन के
बोल्नुको लागि
के गर्नुलाई। यहाँ चाहिँ घर लाने गिलो चटपटे बनिँदैछ। मिठो छ है चटपटे चाहिँ यहाँनिर गिलो, मलाई चाहिँ मिठो लाग्यो। अलिक पिरो चाहिँ धेरै खानु सक्दिनँ त। हामी यहाँ टेम्पो पनि आइसक्यो, टेम्पोमा जाने हो।
आइसक्यो नि, हामीलाई भेट्टैसक्यो
टेम्पो बल्ल पायो। हाम्रो सबै मिल्यो है हिसाब किताब। लु खोइ ए मेरो घर लाने त यता छैन।
यहाँ छ।
ए यो चाहिँ छोरालाई पानीपुरी। ल है अब फेरि भोलि पर्सि आउँला। ए चिसो उब्रेको थियो त बोक्यो, चिसो उब्रेको बोक्यो।
औ यहाँ पो हालेको छ हौ।
ए
आमामा डिउको पो पिरो हौ।
अनि अब खै लु अगाडि बस्ने। ल है अब भोलि पर्सि फेरि आउँछु मै।
ल बस्नु है भान्जीहरू।
हामी ड्राइभर अङ्कललाई झारिदिन्छौँ होला ठेलेर फेरि।
ल हामी चाहिँ लाग्यौँ है चटपटे खाएर।
बाई बाई बस है।
ल बाई बाई दोकान।
होइन मलाई त्यो पिउरो चटपटे माटो हौ कस्तो माथि माथि भएर
नानी फ्याली पठाउनु होला नि फेरि।
ल साथीहरू अब हामी अब
सादक मजाले समाउनु।
अझ के भएर मलाई टाउकोमा चढ्यो क्या?
आउँदा चाहिँ ओह्रालो आयौँ,
ए गाँठे हो।
जाँदाखेरि चाहिँ अब हिँड्नु नसक्ने अवस्था भएर चाहिँ हामी यहाँ टेम्पो बोलाएर हिँडेको है घरतिर।
भाइलाई फ्याँकी पठाउँछ होला मम्मीले भाइलाई।
अब साथीहरू
पानी परेर काम बिग्रियो कि
पानी चाहिँ पर्नु पर्नु म त आज चाहिँ परि चाहिँ हालेको छैन।
दुई तिन थोपा।
ल लाग्यो अब चाहिँ। ल साथीहरू हामी चाहिँ चटपटे खाएर नि घर आइसकेको अघि नै। अनि यहाँनिर माथि दिदी अनि छोरीसँग चाहिँ गफ हल्का रमाइलो गरेर चाहिँ अनि उनीहरू पनि गइसकेको छ। अब चाहिँ काम गर्नुपर्ने हुन्छ फटाफट। अब त्यस्तो विशेष चाहिँ काम चाहिँ छैन, यसो कुखुरालाई चारो पानीहरू पनि दिनुपर्ने छ।
अनि पानी चाहिँ अघिदेखिको हेर्नु न आउलाई जस्तो गरेर पर चटपटे खान झन् एक दुई थोपा छुट्टाएको पनि थियो। अनि अहिले त पानी हरायो। पानी आए त मेरो लट्टेलाई यसो हुन्थ्यो, के गर्नु आउनै सकेको छैन, आएन।
त्यसले त त्यसको चप्पल त कहाँबाट आउँछ, दादाको लगेको
अनि ल साथीहरू यस्तो छ, म चाहिँ अब चटपटे खाँदाखेरि चाहिँ भिडियो राम्रो बनाऊँ भनेको, नानीले अलिक दिएन, त्यही माथि पिरो भएर स्या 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 भएर त्यत्तिकै भयो।
जुत्ताले त सजिलो हुन्छ, त्यो चप्पलले लडाउँछ ऊ।
ए यो केटाकेटीलाई जुन हुँदैन त्यही उसको जुत्ता चाहिँ फुकालेर उसको दाजुको लागि हिँड्दैछ यहाँनिर हेर्नु नि।
यसको नाटक हेर, उसको लुगा अब फेरि कालो पार्छ।
बिहान सबको आएर पनि त्यसै
ल चप्ली लाउने, चप्पल लाउने
खुट्टो घोच्यो।
त्यो खुट्टा घोच्छ त त्यसलाई।
यस्तो छ। पानी पर्ला पर्ला गर्छ, पर्दैन, के गर्नु।
अघि त ठिकै थियो, म यहाँ आएपछि टाकटाक लुगातिर कालो न मैलो भयो।
यहाँ कोरी बाटी गरिसक्नु भइसक्यो।
आमामामामा श्यामचोकमा त के साह्रो हुने है बाइक श्यामचोक।
ल साथीहरू, अब मेरो कुखुरालाई चारो पानी दिनुपर्ने हुन्छ, अहिले एकछिनमा फेरि भेट्नुपर्छ।
बाबु।
ल साथीहरू, अब चाहिँ रात पर्न आँट्यो। बनायो, रात पर्नु आँट्यो। अहिले चाहिँ कति 6 बज्न आँटिसक्यो नि त, त्यही भएर बेलुका खाना पकाउनु पर्ने हुन्छ। अनि यहाँनिर छ अघिको मासु, अनि अब यो मासु चाहिँ पकाउनु पर्ने हुन्छ, तर यो सबै पकाउने होइन, क्यामेरामा चाहिँ थोरै देखेको होला, तर यो त 1.5 किलो जति होला मासु। अनि आधी पकाउने आधी भोलि। यहाँ मैले कन्ती रेडी गरिसकेको छु। ज्वानो र मेथी चाहिँ मैले पर्खाइसकेँ। अनि त्यहाँदेखि मैले चाहिँ यति मात्रै पकाउनु आँट्दैछु आज। यो छ गिरिराजको मासु, यो चाहिँ गिरिराजको मासु हो साथीहरू, तर मैले लोकल जस्तै गरेर पालेको छु। मलफुल, चोकर, भातहरू दिएर अनि लोकल जस्तो छ टेस्ट चाहिँ, लोकलै जस्तै नै हो हुनु चाहिँ। यस्तो तेल लगाएको झन् टाँसिन्छ त। पाक्दैछ है मेरो चाहिँ चिकन। अनि यहाँनिर साग रेडी भइरहेको छ। अनि यहाँनिर अब सब्जी अलिक पाकेपछि चाहिँ अनि म साग लाउँछु, साग र मासु चाहिँ खाने हो। तिर म धनियाँ टिप्नु गएको, धनियाँ लिएर आउने हो, आफ्नै बारीको धनियाँ खाने हो। रात परिसकेको अवस्था छ साथीहरू। कुखुरा हेर्नु न काटेको, कति एउटा लोकल भाले छ, पोथी छ दुम्सी, अस्ति फुपूकोबाट लिएको, एउटा पसिसकेको छ। दाजुभाइ आइसकिसक्यो घर। यसो छ लत्ता लुङ्गी हेर्नु नि घर पनि कुखुराले। ओ आमै को आयो हौ? ओ दाजुभाइ खेलेर आइसक्यो। यो पनि के कुखुराले लत्तरेर हेर्नु न धनियाँ पनि। मेरो बकुला हेर्नु न छिपेर, छोराले खानु मान्दैन, मन पर्दैन अरे, अनि पकाएको छौँ न त छिपिसकिसक्यो। अनि यो धनियाँ चाहिँ लानुपर्ने हुन्छ, मासुमा धनियाँ बिना मिठै हुँदैन, त्यही भएर म चाहिँ यहाँ धनियाँ लिन आएको। यी सबै कुखुराले हेर्नु न लतारेर यस्तो छ। साग लाउने पालो आयो। अनि यो चाहिँ छोरा कुक हुँदैछ है फेरि आधीदेखि चाहिँ। म चाहिँ फुलचुङ्गे भन्ने बदमासे केटालाई खाना खुवाउँदैछु। ओ हेर्नु न, फाइनली साथीहरू सब्जी पनि पाकिसकेको छ, साग र मासु चाहिँ रेडी भयो। अनि त्यहाँनिर खाना पनि पाकिसकेको छ। अनि ल साथीहरू अब चाहिँ खाना खानुपर्ने हुन्छ नि त। ऊ फुलचुङ्गे पनि रिसाइसकिसक्यो। ऊ यहाँ हेर्देऊ न एकचोटि, हेलो भन्देऊ न, हेलो। एकछिन म मामु बोल्ने। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, आजको भिडियो नभनिदिनु न, मामु माया गरिदिने एकछिन है, मामु माया हो, माया त्यसो गर्छ। अनि बिहानदेखिको भिडियो चाहिँ यस्तो छ साथीहरू, हजुरहरूलाई के कस्तो लाग्छ मेरो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु। अनि फुल भिडियो हेरेर पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि फुल भिडियो हेरेर सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। यहाँ न फुच्चीले झगडा गर्नु थाल्यो। सो यति भन्दै साथीहरू फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु साथीहरू। बाई बाई, खै बाई गरिदेऊ अनि